थापाज्यूले आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
आज यस राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भक्तपुर जिल्ला कार्य समितिको चौथो साधारण सभा तथा लालीगुराँस कला केन्द्रको आठौँ साधारण सभा र पूर्णविनायक टोल संस्थाको चौथो साधारण सभाका सभा अध्यक्षज्यू, यसमा बस्नुभएका मैले एक मुष्टमा सबैले एकैचोटि सम्बोधन सम्पूर्ण साथीहरू तथा यहाँ कार्यक्रममा भेलाउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई सर्वप्रथम म राष्ट्रिय उत्तम मञ्चको तर्फ जिल्ला अध्यक्षको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै यो राष्ट्रिय लोकगीत तथा दोहोरी चौथो साधारण सभाको सफलताको शुभकामना सहित म मेरो अनन्य मित्र यस यो दोहोरी गीत तथा नेपालका संयोजक श्री नारायण राजथापाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले अथक प्रयास गरेर यहाँसम्म यो जुन लालीगुराँस एउटा यो कला केन्द्रलाई यहाँसम्म लिएर आउनु भएको छ। संयोगवश हामी चाहिँ एउटा के छ भने एउटा यो जिल्ला अनुगमन समिति एउटा चाहिँ सिडिओ साहबको एउटा मातहतमा हुन्छ, क्षतिपूर्ति समिति हुन्छ, अनि हाम्रा एसपी साहबको चाहिँ मातहतमा एउटा चाहिँ त्यो समिति हुन्छ। हामी चाहिँ सबै कुरामा उपभोग जसले जे जस्तो उपभोग गर्छ त्यसको चाहिँ अनुगमन समिति भन्ने हुन्छ। हामी चाहिँ एउटा संयोगमा बसेर पनि हामी काम गर्ने अवस्था छ। त्यसकारण म नारायणजीलाई धेरै नजिकबाट चिन्छु र मेरो उहाँ असाध्यै अनन्य मित्र पनि हुनुहुन्छ। र अर्को कुरा अब मैले आज यस साधारण सभामा धेरै कुरा भन्न चाहिनँ र एउटा कुरा चाहिँ मैले के चाहिँ भन्न चाहेँ भने जस्तो तपाईँको यो गीत सङ्गीत भने अहिले उहाँ एकजना मित्र साथीले गाएर जानुभयो, उहाँको एउटा लय सबैलाई एउटा सुमधुर एउटा छ भने मतलब यो चाहिँ अति बोरिङ भएको बेला सबैभन्दा इन्टरटेन गर्ने के त साधन भनेको चाहिँ सङ्गीत नै हो। सङ्गीतले यस्तो चाहिँ इन्टरटेन गराइदिन्छ कि जतिखेर अल्छीलाई सोअल्छी बनाइदिन्छ, जाँगरिलो बनाइदिन्छ, जे कुराहरू एकदम यो दिमाग एकदम डिप्रेसन जस्तो भएको मान्छेहरूलाई पनि यसले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सुमार्गतिर लान सक्छ। यति मात्र होइन कि एउटा वैज्ञानिकले त यतिसम्म पनि अन्वेषण गरे कि तपाईँको होल्यान्डमा यस्तै रुममा चाहिँ एउटा रुममा यो एक थरीको अन्डा दिने कुखुरा राखे, अर्को रुममा अर्को थरीको अन्डा दिने राखे, एउटै ब्याचबाट जन्मेको चल्लाहरू। त्यो एउटा रुममा म्युजिक मात्र बजाइदिइराखे, एउटा रुममा म्युजिक बजाएन। अनि त्यो अन्डा दिने बेलामा अनि रिजल्ट के निक्ल्यो भन्दा त्यो म्युजिक भएको चाहिँ रुममा चाहिँ के छ अन्डा चाहिँ बढी उत्पादन र कुखुरा चाहिँ स्वस्थ भयो भनेर भनेपछि यो गीत सङ्गीत भने चाहिँ यति छ, यति पावरफुल छ। र अर्को कुरा यहाँको यो साधारण सभाको सफलताको साथै म एउटा आग्रह चाहिँ के गर्न चाहेँ भने म एउटा उपभोक्ताको अध्यक्ष पनि भएको हुनाले, उपभोग गर्ने पनि भएको हुनाले अहिले जुन बजारमा आएका जुन केही विकृति गीतहरू छन्, हाम्रो गीत सङ्गीत भन्ने चाहिँ समाजमा चल्ने जीवन्त रहने जस्ता गीतहरू भयो, त्यसले एउटा त्यसले दिगोपन चाहन्छ। र जुन अहिले अलिकति अश्लील प्रकारका एक प्रकारका गीतहरू छ, त्यस्ता गीतहरूलाई चाहिँ हामी निरुत्साहित गर्दै आफ्नो पहिचान जोगाउँदै लोक सङ्गीतमा चाहिँ अझ अगाडि बढ्न सकेमा हामीलाई धेरै कुराहरू राम्रो लाग्नेछ र समाज पनि सभ्य र असल बन्नेछ भन्दै यहाँको फेरि पनि म यो साधारण सभामा यो सफलताको कामना गर्दै मेरो भनाइ राख्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आत्मा सर। गीत सङ्गीत मानव जीवनको लागि मात्र होइन, सम्पूर्ण प्रकृति, पशुपन्छी, जीव जन्तु सारालाई चाहिँ मनपर्ने चिज हो। उहिले उहिले के भन्थे गाउँघरमा भन्दा बाँसुरी बजाउँदाखेरि सर्प आउँछ भन्दा कि सर्प किन आउँदो रहेछ, पछि पो पत्ता लाग्यो सर्प त्यो बाँसुरीको धुन मिठो मानेर आउँदो रहेछ क्या खासमा। त्यो सुरिलो भाका, त्यो लय बाँसुरीको चाहिँ सर्प चाहिँ अझै पनि भन्छन् मान्छेहरूले, सिट्टी नबजा, बाँसुरी नबजा भन्नुको कारण के रहेछ भने त्यो मिठो धुनले चाहिँ सर्प लट्ठिँदै लट्ठिँदै बाहिर आउँदो रहेछ क्या। गीत सङ्गीत भनेको यति तागतिलो चिज हो जसले डिप्रेसनसम्मका मान्छेहरूलाई चाहिँ राम्रो बनाउने सायद एउटा माध्यम पनि हो। किनभने हामी सायद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो भक्तपुर जिल्लाको साधारण सभा हुँदै गर्दाखेरि विशेष गरी गीतहरू, दोहोरी, विभिन्न जात जातिका, भाषा भाषीका भनौँ न गीतहरू, सङ्गीतहरू, लोक दोहोरी तथा आधुनिक गीतहरू, हरेक गीतहरू हुन त सबैले आफ्नै उसमा चाहिँ मनपर्छ, तर पनि विशेष गरी दोहोरी गीत भनेको समाज, एउटा समाजको चित्रलाई चित्रण गर्ने एउटा चाहिँ माध्यम पनि हो। गीत सङ्गीत हामी सबैले काम लाग्छ भन्दै अब हामी शुभकामना मन्तव्यको लागि सुनपा नगर अध्यक्ष अथवा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका भक्तपुर जिल्ला नगर अध्यक्ष सुन्दर शेखरज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भक्तपुर जिल्ला कार्य समितिको चौथो साधारण सभा तथा लालीगुराँस कला केन्द्रको आठौँ साधारण सभा, साथै पूर्णविनायक टोल पुस्तक संस्थाको चौथो साधारण सभाका सभा अध्यक्ष आदरणीय दाई नारायण दास राजु, साथै विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, व्यासमा आसीन अतिथिगणहरू, साथै यस कार्यक्रमलाई सफल र भव्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी तथा सम्पूर्णमा म सूर्यविनायक नगरपालिकाको अध्यक्षको तर्फबाट हार्दिक न्यानो नमस्कार स्वीकार गर्दछु। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भक्तपुर जिल्लाको चौथो साधारण सभा हुँदै गर्दा यहाँ हामी उपस्थित सम्पूर्णलाई एकचोटि हार्दिक धन्यवाद तथा न्यानो माया अभिवादन व्यक्त गर्न चाहन्छु।
The Bluetooth device is ready to pair.
राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल विगत वर्षदेखि
दादा दादा दादा,
विभिन्न क्षेत्रमा आबद्ध भएको कला संस्कृति आफ्नो क्षमता पहिचान गर्दै यस राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानमा आबद्ध गराउन सफल हुनुभएको आदरणीय नारायण दास
त्यो त्यति बोल्नु अफ गरिदिनु।
The Bluetooth device is connected successfully.
धन्यवाद दिँदै Suryavinayak नगरपालिका 4 को तर्फबाट म अध्यक्षको हैसियतले यहाँलाई सक्दो साथ र सहयोग प्राप्त हुनेछ। साथै यहाँबाट पनि हामीले भरपुर साथ सहयोगको अपेक्षा राख्दै यस साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्कार।
धेरै धेरै धन्यवाद सुन्दर सरलाई आफ्नो छोटो मिठो मन्तव्यको लागि। अब यसै गरी फेरि पनि हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। छोटो शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय समाजसेवी टिभी खड्काज्यूलाई।
अब
हामी अब लामो चाहिँ गर्ने छैनौँ, जो छोटो मिठो सकेसम्म कार्यक्रमलाई नमान्ने गरी। अब यसै गरी आफ्नो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका बागमती प्रदेश सचिव आदरणीय श्रीदेवी देवकोटाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भक्तपुरले आयोजना गरेको यो चौथो साधारण सभामा उपस्थित हुनुभएका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र हजुरहरू सम्पूर्ण महानुभावहरूलाई म मेरो परिचय दिनुपर्दा म चाहिँ गायिका नै हो। उहाँ सरले मिठो गीत गाएर जानुभयो, सरप्रति एकदम उच्च सम्मान छ। म पनि 15-16 वर्ष भइसक्यो यो क्षेत्रमा लागेको। हजुरहरूले श्रीदेवी देवकोटा एकचोटि सर्च गरेर हेर्नुहोला, मेरो युट्युब च्यानल पनि छ र मेरा धेरै गीत चलेका पनि छन्। चोर बिरालो पक्कियो, ठाडे बिरालो, लुत्ते बिरालो, कालैमा कोठी, आमाले टपरे गाछको किनौँ, धेरै छ गीत चाहिँ। 500-600 वटा गीत गाइसकेको छु। हजुरहरूले युट्युब च्यानलमा पनि गएर एकचोटि हेरिदिनु होला। र आजको यस चौथो साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई र हाम्रो यस भक्तपुर जिल्ला बागमती प्रदेशका अध्यक्ष हाम्रो दाईले चाहिँ म पहिलेदेखि जिस्काइरहन्थेँ, दाईकै घरमा आज आउन पाएँ। दाई तपाईँ घरमा कहिले बोलाउने कहिले बोलाउने भन्दा चाहिँ आजै जोडेको रहेछ। दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समय धेरै बोल्नुभन्दा पनि आज 5-6वटा कार्यक्रममा उपस्थित हुनुपर्नेछ, म पनि गीत गाउनु पर्नेछ, तिजको बेला हो र सबैजनालाई यो छोटो वक्तव्य भन्दै, घामभन्दा शीत मिठो, घामभन्दा शीत मिठो, हारभन्दा जित मिठो, भाषणभन्दा गीत मिठो। समय रह्यो भने मैले पनि अहिले एउटा दुईटा गाउन सक्छु सर? भन्नुभएको छ साथी, मैले एउटा दुईटा गीत गाएको छु। यसपालिको गीत पनि काँक्री झ्यालैमा भन्ने गीत छ। पछि समय रह्यो भने मैले गीत गाएर हजुरहरूसँग मनोरञ्जन लिएर अन्तमा बिदा हुन्छु है त।